भर्खर अन्तरिम सरकार बनेको छ आन्दोलनको बलमा, फ्री फेयर इलेक्सन गराउने यसको म्यान्डेट हो, गराउनु पनि पर्छ, हामी सबैले सहयोग गर्नुपर्छ। तर यो बाहेक दुईटा कुरा यसले ध्यान पुर्याउनै पर्छ। पहिलो, भाद्र 23 गतेको आन्दोलनमा व्यापक दमन भएको छ, दमनको छानबिन हुनुपर्छ, दोषीले सजाय पाउनुपर्छ। भाद्र 24 गतेको आन्दोलनमा एकातिर नौजवानहरूको रिस थियो, आक्रोश थियो, परिवर्तनको चाहना थियो, त्यो भावना पवित्र थियो, त्यो एउटा पाटो भयो। तर सँगसँगै कतिले यही मौका छोपेर व्यापक रूपमा आफ्नो प्रतिशोध साध्ने काम गरेको छ, आफ्नो निज स्वार्थ पूरा गर्ने प्रयत्न गरेको छ, व्यापक घुसपैठ भएको छ। अदालतदेखि सिंहदरबारसम्म, राष्ट्रपतिको भवनसम्म जलाउनका निम्ति प्रयोग भएका हत्कण्डाहरू हामीले हेऱ्यौँ भने, निजी सम्पत्तिमाथि भएको आक्रमण हेऱ्यौँ भने, नेताहरूको घरभित्र छिरेर भएको भौतिक आक्रमणहरू हेऱ्यौँ, कतिपय बिजनेस हाउसेसहरूमा टार्गेट गरेर गरेको आक्रमणहरू हेऱ्यौँ भने यसले धेरै कुराहरू हामीलाई बताउँछ। धेरै विवरणहरू सार्वजनिक भइरहेका छन्, कतिपय नयाँ पुराना पार्टीका मानिसहरू संलग्न भएको भेटिएको छ, कति कति अझ कति नयाँ कुराहरू रहस्यहरू खोल्दै जाला। त्यसैले आन्दोलनको पवित्रता एकापट्टि छ, घुसपैठ अर्कोपट्टि छ। यो घुसपैठ को कोले गरे, किन गरे, को कोले, सबैको छानबिन गरेर दोषीले सजाय पाउनुपर्छ। यो दण्डहीनताले प्रश्रय पाउँछ भनेर मात्र होइन। यदि यिनले सजाय पाएनन् भने अलि पछाडि जब भाद्र 23 र 24 को सम्झना हुन्छ, त्यो बेलामा यत्रो त्याग र बलिदान दिएर युवाहरूले गरेको आन्दोलनलाई बदनाम गराउनका निम्ति यिनै कुराहरू प्रयोग हुन्छ, यिनै घटनाहरूको विवरणहरू प्रयोग हुन्छ। त्यसका निम्ति पनि यो तपाईँ हामी सबैको माग हुनुपर्छ। 23 गतेको दमन, 24 गतेको घुसपैठ, यो दुईटै कुराको छानबिन हुनुपर्छ।